न त तिमीहरूको दाइ त भइहाल्छ नि फेरि पुलिसमा डन्टेमा। ल ओ नो, यता हेर्नु त केटा हो उत्तरी। मैले चाहिँ के सोचे भए त्यो चाहिँ लासलाई बोक्दैछन्, मरेको मान्छे सोचे भए त्यसपछि टाउको उठाउँछ एकछिन। So hello and good morning from Achham, welcome to my new vlogs. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। त्यसै गरी आजको यो दोस्रो दिन छ यो मेरो अछाममा। यो आज बत्ती मतलब यता बत्ती टाइम टु टाइम छ है गाइज, रेगुलर बत्ती आउँदैन। यो म सुत्ने बेड हो। यो पहाडको घर हेर्नुहोस्, यस्तो हुन्छ पहाडको घर। अहिले फ्ल्यासले त्यति देखिएको छ कि देखिएको छैन, पछि लाइट आएपछि देखाउनेछु। सो आज डे 2 रहेको छ। आज थाहा छैन कहाँ जाने, सायद रामारोशन तालतिर जानेछौँ। यहाँको मौसम चाहिँ एकदमै उ छ है गाइज, के भन्छन् फिक्सै हुँदैन, कतिखेर घाम कतिखेर पानी कतिखेर बादल। अहिले बादल बाहिर, अहिले बाहिर बादल लागेको छ। टाइम त भएको छैन यहाँको भन्दैछु 7:21 भएको छ यताको, अहिले 7:30 भएको छ। घामसामको के नामै छैन है। आज एकछिनमा माथि पनि जानेछु यहाँ, त्यसपछि रामारोशन ताल गइन्छ कि गइँदैन हेरौँ है गाइज। यता अहिले खासै चाहिँ देखाएन। यो पुलिस के भन्छ नि त्यो, के भन्छ नि यहाँ त्यो अस्थायी प्रहरी बिटहरू त्यस्तै हो सायद, त्यही थियो अगाडि बोर्ड, त्यही छु म अहिले। अब कहाँ गइन्छ, सायद रामारोशन तालतिर गइन्छ आज, भोलि या पर्सि फेरि डडेलधुरा फर्किन्छ है। अन्त अस्थायी प्रहरी पोस्ट चौतारा रहेछ नाम, अस्थायी प्रहरी पोस्ट चौतारा। बाहिरको भ्यू चाहिँ यो छ है केटा अहिले, केटाकेटी। के हो तिम्रो नाम?
विलियम। विलियम।
विलियम? विलियम के?
काया।
काया? विलियम काया। कतिमा पढ्छौ?
कति क्लास?
कति क्लासमा?
एक।
एकमा पुगिदिन्छौ? के के आउँछ? सबै आउँछ? यता स्कुल कता छ?
माडु।
कता? ऊ त्यो देखिन लाग्यो होला, ऊ त्यो
ठुलो त्यो ठुलो त तल्तिर टिका।
तले त्यहाँ ऊ त्यो तल होला।
तल्ले टिना त त्यो टिका ठुलो।
ए ऊ त्यो दुई तले होला, माथि सोलर प्यानल होला। के अरे तिम्रो नाम? विलियम? विलियमजी, विलियमजी। के छ हालखबर?
ठिक छ।
अरू के छ, के गर्छौ? पढ्छ मात्र? विलियम, विलियम चाहिँ गइसक्नु भएको छ यहाँदेखि। यताको स्कुल चाहिँ ऊ त्यो रहेको छ अरे। बाहिरको भ्यू चाहिँ यो छ है, बाहिरको भ्यू चाहिँ यो चाहिँ एकदमै बबाली भ्यू छ। ऊ त्यो स्कुल हो अरे, त्यो होला। यो छ है पोस्ट छ, त्यो अस्थायी प्रहरी पोस्ट छ। त्यसपछि यता जाउँ म अहिले, यताको भ्यू देखाउँछु हजुरहरूलाई। ओहो, यहाँतिर नर्मल्ली गाडी पनि त्यति छैन है, त्यति छैन मतलब गाडी बुक भएपछि मात्र आउने रहेछन्। उस्तै नर्मल्ली गाडी चाहिँ यता चल्दैन है, उस्तै नर्मली लोकल चल्छ नि त्यताउता। यहाँदेखि कल गरेर बुक गरेपछि मात्र आउने, नत्र चाहिँ आउन्न नै गाडी। ओहो, ल यो हेरिदिउँ त एकचोटि। जहाँ हेर्नुहुन्छ यता त आएपछि बिउ नै बिउ हो जहाँ हेऱ्यो भने। आज पनि पानी पर्ला जस्तो भएको छ है, पुरै मौसम, पुरै आकाश आवाज गरिरहेछ। यो चाहिँ अनि हिजोको कुरा भन्दाखेरि अरे के गर्दैन दिने मान्छे उता योगा गरिरहेको रहेछन् है। यसरी अब यसरी भिडियो चाहिँ नबनाउँ, हल्का माथिसम्म हामीहरू पछि गाली पर्न सक्छ।
यस्तो बेकार गाइस, यस्तो भिडियो बनाउनु हुँदैन। मैले चाहिँ बनाइदिएँ एकचोटिको लागि मात्र। अब यहाँदेखि हेरौँ फेरि त्यस्तो भयो। यो पोस्ट चाहिँ जो छ नि त्यो चाहिँ डाँडाको एकदम टपमा छ है। हामी आएको चाहिँ उतादेखि हो, अहिले चाहिँ यताबाट थाहा पाइँदैन। त्यहाँबाट उत्रेर पनि समथिङ 1 घन्टा आधा घन्टा हिँडेको थिएँ। त्यहाँ मलाई बाटोमा दादा लिन आउनुभएको थियो, त्यहाँदेखि आधा घन्टा 1 घन्टा हिँडेको थिएँ। अनि यहाँको बाटोमा के देखेँ भने चाहिँ सो है अहिले म त्यही कुरा भनिदिन्छु। एउटा मान्छेलाई बोकेर लगिरहेको भए मैले चाहिँ के सोचेँ भए त्यो चाहिँ लासलाई बोक्दैछन्, मरेको मान्छे सोचे भए। त्यसपछि टाउको उठाउँछ एकछिन, अनि त्यसपछि दादाले सोध्नुभयो के हो कहाँ हो भनेर। अनि त्यो खुट्टामा सानो क्र्याक भएर चाहिँ, सानो क्र्याक भएर चाहिँ, धेरै पनि होइन, खालि मड्क्या हो कि बलले लाग्यो भन्ने कुरा थियो त्यहाँ। सानो क्र्याक भएर रहेछ। त्यसपछि त्यतिको लागि कहाँ लग्ने भन्दाखेरि इन्डिया लग्ने अरे। फेरि यहाँदेखि खुट्टामा क्र्याक आएको छ, यहाँदेखि इन्डिया लग्ने अरे। अब त्यो छ यहाँको सिचुएसन है। अनि पछि अनि त्यो मैले बाटोमै देखेको, अनि बाटोमै थाहा पाएको कि मैले त सोध्न सोधेन, बट दादालाई चाहिँ कल आएको थियो, एउटा यता केस भएर रहेछ है। त्यो केस के छ भन्दाखेरि अब के भन्नु अब त्यो केस के छ भन्दाखेरि एउटा अङ्कलले आफ्नै बुहारीलाई भगाएको के, अङ्कलले आफ्नै बुहारीलाई भगाएको बच्चा सँग। अनि अङ्कल चाहिँ एज कत्रो भने चाहिँ भर्खरै लगभग 16-17 वर्षको एज के, कति एसएलसी दिएको, भर्खर भर्खर एसएलसी दिएको रे, 16-17 वर्षको एज थियो, आफ्नो बुहारीलाई भगाएको रे। यस्तो छ यहाँ। आउँदा आउँदा मैले यो एउटा चाहिँ त्यो स्याड न्युजै हो लगभग भनौँ, दुइटै स्याड न्युजै हो। आफ्नो बुहारीलाई भगाउनु त्यो चाहिँ एउटा स्याड न्युजै भइहाल्यो। अनि एउटा चाहिँ त्यो खुट्टामा सानो क्र्याक आएको थियो, यहाँदेखि सायद हिँड्न सक्न लागेको थिएन, मान्छे बोकेर त्यो बोक्नेवाला हुन्छ नि त्यो काँधमा राखेर एकजना अगाडि दुईजना पछाडि लागेर लग्दै भयो कि। त्यसपछि बाटोमा सोधेको दादाले कहाँ हो के हो कस्तो भन्दा खुट्टामा क्र्याक आएको छ, इन्डिया लग्दैछु भन्दै भयो। अब हेर खुट्टामा क्र्याक आयो भने यतातिर केही उपचारै छैन है, यो मतलब यो ठाउँमा यो अछाममा के त्यस्तो केही ऊ छैन, सानो क्र्याक आएको छ छैन अरे। के गर्ने, यो हाम्रो गल्ती चाहिँ होइन, सरकारको गल्ती हो। त्यस्तो फेसिलिटी चाहिँ यता छैन अरे, छैन। अब बुझौँ, मैले चाहिँ सोध्न चाहिँ सोध्दैन यता कहीँ हस्पिटल छ कि छैन भनेर। अब त्यति बुझ्ने कुरा आइहाल्यो, खुट्टामा क्र्याक आएको छ, मान्छेलाई बोकेर लग्दैछन् भनेपछि इन्डिया लग्दैछन् बोकेर, यहाँबाट फेरि गाडी पनि मिल्ने हो कि होइन, गाडी यहाँदेखि बुक गर्नुपर्ने फेरि अझै यहाँदेखि अझै समथिङ नेताकोट, नेताकोटपछि सैनी, सैनीसम्म नर्मल्ली गाडी आउँछ अरे, फेरि त्यहाँदेखि यहाँसम्म आउँदैन। त्यो यहाँदेखि लगभग 2-2.5 घन्टा 3 घन्टा चाहिँ नै, 3 चाहिँ नहोला, 2-2.5 घन्टा चाहिँ होला हिँडेर। हुन त पहाडको मान्छे 2 घन्टा पुगिहाल्छन् र 2 घन्टा चाहिँ यहाँदेखि त्यहाँ पुग्न लाग्ने गाडीकोमा। हुन त बोकेर हेभी छ, लोड भएपछि त टाइम लाग्छ मान्छेलाई पनि, 2.5 घन्टा लागिहाल्छ। त्यस्तो छ है गाइज। अब रामारोशन तालको भिडियो सायद आज आउँदैन होला, किनकि यही भिडियो सायद लामो भइसकेको छ। त्यो रामारोशनको भिडियो चाहिँ भोलि आउँछ, भोलि आउँछ। मतलब यस्तो छ गाइज, यता चाहिँ भिडियो मैले अपलोड हिजोदेखि गरिसकेको छु, मतलब कि ट्राभलिङ फ्रम त्यो डडेलधुरा टु अछाम भनेर त्यो भिडियो अहिलेसम्म अपलोड भएको छैन है, अपलोड भएको छैन। यता चाहिँ नेट त्यस्तो खासै मतलब खतरनाकै नेट छैन, खत्तम भन्दाखेरि पनि लगभग नेटै छैन। युट्युबमा त्यस्तो भिडियो अपलोड गर्ने टाइपको नेटै छैन। त्यो इन्स्टामा, टिकटकमा, फेसबुकमा रिल्स हेर्दाखेरि पनि हल्का टाइम होल्ड गरेर फेरि चल्दैछ, चल्न चल्दैछ, तर होल्ड गर्नुपर्दैछ 4-5 सेकेन्ड, फेरि चल्दैछ। अरू चाहिँ टाइम लाग्दैछ, अरू यताउता फिडहरू त्यस्तो खुल्नलाई टाइम लाग्दैछ। अपलोडमा युट्युबमा अपलोड हुन चाहिँ हजुरहरूलाई थाहा नै छ हल्का मतलब नेट हल्का कस्तो चाहिन्छ भनेर। त्यसैले मैले हिजो लगभग यहाँ 4-5 घन्टादेखि अपलोडिङ अपलोडिङ भनिरहेको छ, वेटिङ भनिरहेको छ, अपलोड चाहिँ भइरहेको छैन। त्यो फर्स्ट भ्लग भयो यहाँ अछामको, मतलब डडेलधुरादेखि अछाम आएको, यो सेकेन्ड भ्लग भयो। अनि थर्ड भ्लग चाहिँ त्यो रामारोशन गएको आउँछ सकेसम्म है, किनकि यो चाहिँ अहिले लामो भइसक्यो अनि आज जाने जस्तो पनि छैन है। मौसम एकदमै खतरनाक भइसकेको छ, यसमा उताबाट आकाश बोलेर आउँदैछ, गड्याङ गुड्याङ गड्याङ गुड्याङ भइरहेछ है। म उठेर सिधै भ्लग बनाउन आएको है, उठेर मुखसुख धोएर डाइरेक्ट भ्लग बनाउन आएको, नास्ता पनि खाएको छैन यता। अनि मेन कुरा चाहिँ, अनि मैले त्यो कुरा भनिहालेँ, दुई कुरा भनिहालेँ। अनि थर्ड कुरा के छ भन्दाखेरि यदि हामी कहीँ ट्राभल गर्दैछौँ नेपालमा भनेपछि हामीले नमस्तेको सिम बोक्ने है गाइज, नमस्तेको सिम बोक्नै पर्छ। मैले एनसेलको सिम बोकेर थोडा रिग्रेट भइरहेछ, बट अबदेखि म नमस्तेको सिम चाहिँ बोक्नेछु। यहाँदेखि रिटर्न भएर नमस्तेको सिम निकाल्छु, त्यो सिम बोक्नेछु।
किनभने यता एनसेलको टावर चाहिँ कति नै छैन, जिरो छ एनसेलको टावर। बट नमस्तेको टावर चाहिँ कल सल गर्न चाहिँ इनफ छ, कल गर्न इनफ छ। डाटाको चाहिँ हल्का ई चलिरहेको छ, कतिखेर एच चल्छ। अनि त्यसपछि त्यही हो, कहीँ जाँदाखेरि पनि हामीहरूले मेरो सजेसन के छ भनेपछि नमस्तेको सिम बोकौँ है। नमस्तेको सिम भनेपछि नमस्तेको नै रहेछ, ओल्ड is gold भनेको प्रुफ भयो यता। यता फेरि मसँग एनसेलको छ, मैले गाडीवालालाई फोन गरिदिनु भन्नुपर्ने दादालाई। फेरि दादा भन्दै थियो यता नमस्तेको सिम कति नै, मतलब सरी एनसेलको सिम कति नै काम गर्दैन रे। फेरि अबदेखि म पनि नमस्तेको सिम बोक्ने छु यताउता जाँदाखेरि। सो त्यही हो, जहाँ एनसेलको हुँदैन त्यहाँ नमस्तेको हुने चान्स चाहिँ एकदमै धेरै हुन्छ है। त्यसै गरी नमस्तेको सिम बोकौँ। अर्को एक्सपिरियन्स के भयो भनेपछि नेपाल पुलिसहरूसँग बस्ने चाहिँ मौका पाइयो है। एकदमै हुन्छ नि त, कहाँ बस्ने अब यो चाहिँ ऊ भयो पुलिस स्टेसन टाइपको भयो यताको। अब त्यहाँ कहाँ जानु पाउने, कहाँ जानु, कहाँ खानु, कहाँ बस्नु, कहाँ सुत्नु है, त्यस्तो कहाँ अहिलेसम्म भएको छैन। त्यो चाहिँ एक्सपिरियन्स यता आएर नै भयो। ठिक छ नि। यताको अरू पुलिसहरू पनि दाईहरू पनि एकदमै बवाल हुनुहुन्छ, एकदमै बवाल छन् है अरू पुलिस दाईहरू पनि। सो हुन्छ नि त, नयाँ एक्सपिरियन्स गेन भयो लाइफमा, त्यही हो एक्सपिरियन्स चाहिँ कलेक्ट गर्नुपर्छ है। ठिक छ, यो भ्लग अब म भिडियो यति नै छ, अब इन्डिङ चाहिँ म पछि गरिदिइहाल्ला, त्यस्तो नो प्रब्लम। रामारोशन जाने चाहिँ लामो हुन्छ है सकेसम्म त्यो भिडियो, यो सायद यो नै पुगिसक्यो होला 5-7 मिनटको। त्यो मैले 4-5 कुराहरू सेयर गरेँ यता आएर, त्यो बोक्ने, त्यो हस्पिटल लग्ने कुरा, अनि त्यो आफ्नो अङ्कलले भगाएको कुरा, अनि नमस्तेको सिमको कुरा, अनि फोर्थ कुरा के मेरो एक्सपिरियन्स, न्यू एक्सपिरियन्स फ्रम यता के असम, त्यो पुलिसहरूसँग बस्न पाइयो, मतलब तिनीहरू बिच कुराकानी के हुन्छ कस्तो हुन्छ भनेर मैले आज बुझेँ कि पुलिसहरूको काम एकदमै खतरनाक गाइज। कतिखेर त सोध्छु म पनि है भर्ना भइदिएँ पुलिस इन्सपेक्टरमा है, तर के गर्ने सोचे जस्तो अहिले हो, पहिला चाहिँ गाह्रो हुन्छ, पछि चाहिँ सजिलो हुन्छ। सो त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन न त तिमीहरूको दाइ त भइहाल्छ नि फेरि पुलिसमा डन्टेमा। ल यताको अवस्था गाह्रो छ है, अवस्था गाह्रो छ। भर्खरै चिया सिया खाइयो, अहिले चिया सिया खाइयो। अनि पछि चिया खानेलाई एउटा हुन्छ नि त वाकीटकीमा आयो भोइस आयो कि आजको मौसम एकदमै खतरनाक छ अरे, बाढी पहिरो चट्याङको सम्भावना छ। त्यसैले यता के भने कि त्यो उद्धार गर्नको लागि जो सामानहरू हुन्छ नि तिनीहरू पनि तयारी राख अरे, उद्धार गर्नको लागि सामानहरू पनि तयार राख अरे। अब हेर गाइज, ओ नो, यता हेर्नु त केटा हो, उत्तरी ओरे बादल आइरहेछ केटा हो यतातिर। ओ नो, त्यो सामान सबै रेडी गरेर भनिसकेका छन् है वाकीटकीमा। त्यो हुन्छ नि त उद्धार गर्नको लागि सामानहरू हुन्छ नि त प्रहरीहरूलाई, हो त्यस्तो नोटिस चाहिँ आइसकेको छ। यो हेर्न सक्नुहुन्छ यस्तो सिचुएसनको बादल चाहिँ यता आइरहेछ उडेर हाम्रोतिर। त्यो ताल चाहिँ आज गइनँ फिक्स, मैले थाहा पाइहालेँ, ताल आज गइनँ। ल गाइज, ल भ्लग चाहिँ म पछि इन्डिङ गरिदिन्छु। यो चाहिँ भ्यू छ, oh my god what is this. यहाँको अवस्था बाहिरको उता डाँडा पनि देखिँदैछ होइन, डाँडा पनि देखिँदैछ अहिले पुरा भइहाल्यो बादलले, इन्भिजिबल भइसक्यो है, पानी सानी परिरहेछ त इन्भिजिबल भइसक्यो त पुरा डाँडाहरू, अघिको डाँडाहरू इन्भिजिबल भइसक्यो। माथि हेर्न सक्नुहुन्छ कस्तो हुँदैछ।
सो यहाँसम्म हेरिदिएकोमा सबैलाई thank you है। ल आजको लागि यति नै, बाई।